मंगलम माधवो धीरो मंगलम धरणीधर मंगलम देवकी पुत्रो मंगलम पुष्टिवर्धन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी कुन भगवानलाई कति सुते बत्ती अर्पण गर्ने वा कति सुते बत्ती बाल्ने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। हामीहरूले प्रत्येक समयमा विभिन्न अवसरहरूमा विभिन्न देवी देवताहरूको पूजन गर्ने गर्छौँ, विभिन्न समयमा व्रत बस्ने गर्छौँ र पर्व अनुसारका विभिन्न देवी देवताहरूको पूजन गर्दै आइरहेका छौँ। र प्रत्येक पूजन गर्दा प्रत्येक कर्ममा हामीहरूले विशेषतः बत्ती बालेर मात्रै आफ्नो कामलाई सुरुवात गर्छौँ। तर बत्ती बाल्दाखेरि हामी कति सुते बत्ती बालिरहेका छौँ, कस्तो बत्ती बालिरहेका छौँ, यसका आधारमा पनि ती देवी देवताहरूले हामीलाई दिने आशीर्वादमा फरक पर्न जान्छ। विशेष गरी हामी जुन देवी वा देवतालाई आराधना गर्दैछौँ वा जुन देवी वा देवताको उपासना गर्दैछौँ, पूजन गर्दैछौँ, स्तुति गर्दैछौँ, ती देवी वा देवताबाट हामी पूर्ण रूपले आशीर्वाद प्राप्त गर्नका लागि ती देवी देवताहरूबाट विशेषतः देवी वा देवताका आधारमा बत्तीहरूको सुते निर्धारण गरिएको छ, बत्ती बाल्नुपर्ने विधान उल्लेख गरिएको छ। त्यसै कारण हामीहरूले कुन देवताको पूजा गर्दैछौँ र त्यो देवतालाई कति सुते बत्ती बाल्दा उपयुक्त हुन्छ भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। हामीले शिवको उपासना गर्दैछौँ, शिवको पूजन गर्दैछौँ भने 5 सुते बत्ती बाल्नु अत्यन्तै उपयुक्त हुन्छ, 5 सुते बत्ती बाल्नुपर्ने हुन्छ। शिवको उपासना गर्दाखेरि सकेसम्म गाईको शुद्ध घिउमा बत्ती बाल्नुभयो भनेदेखि शिवलाई असाध्यै मनपर्ने गाईको घिउ हो र यसबाट शिव अत्यन्तै प्रसन्न हुन सक्नुहुनेछ। हामीले देवीको उपासना गर्दैछौँ, भगवती दुर्गा माताको उपासना गर्दैछौँ भने 9 सुते बत्ती बाल्न सक्छौँ र यी 9 सुते बत्तीहरूलाई हामी तिलको तेलमा बाल्न सक्छौँ। तिलको तेलमा बाल्नु उपयुक्त हुन्छ। यदि हामी सूर्यको उपासना गर्दैछौँ भनेदेखि सूर्यलाई 12 सुते बत्तीद्वारा आरती गर्नुपर्छ र पालामा पनि 12 सुते बत्ती नै बाल्नुपर्ने हुन्छ। विशेष गरी सूर्यको उपासना गर्दाखेरि तिलको तेलमा बत्ती बाल्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी विष्णु भगवानको उपासना गर्दै हुनुहुन्छ भने 5 सुते बत्ती बाल्नु उपयुक्त हुन्छ। विष्णु भगवानलाई पनि हामी तिलको तेलमा बत्तीहरू अर्पण गर्न सक्छौँ, तिलको तेलमा बत्तीहरू बाल्न सक्दछौँ, तर आरती गर्दा भने घिउकै बत्ती बाल्नु उपयुक्त हुन्छ। गणेशको आराधना गर्दैछौँ भने 21 सुते बत्ती बाल्नु उपयुक्त हुन्छ। गणेशको आराधना गर्दा विशेष गरी रातो वस्त्र अनिवार्य हुनुपर्दछ, रातो चन्दनका साथसाथै जटासहितको नरिवल र 21 सुते बत्तीका साथमा 21वटा लड्डुको आवश्यकता पर्ने गर्दछ। त्यसैले गणेशलाई हामीहरूले 21 सुते बत्ती बालेर 21 सुते बत्तीको नै आरती गर्यौँ भनेदेखि विशेष गरी गणेश प्रसन्न हुनुहुन्छ र हामीलाई शुभ आशीर्वाद दिन सक्नुहुनेछ। जसले चान्द्रायणको व्रत गर्नुहुन्छ वा चन्द्रमाको पूजा गर्नुहुन्छ उहाँहरूले 16 सुते बत्ती बाल्नुपर्ने हुन्छ। 16 सुते बत्ती बाल्दाखेरि सकेसम्म गाईको घिउमा, यही छैन भने तिलको तेलमा बाल्नुभयो भने अत्यन्तै उत्तम मानिन्छ। यसैगरी लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ भने पनि 16 सुते बत्ती बाल्नुपर्ने हुन्छ र ती 16 सुते बत्तीहरूलाई तिलको तेलमा बाल्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी कोजागत पूर्णिमा र लक्ष्मी पूजाका दिन हामी लक्ष्मीको विशेष विधिद्वारा पूजन गर्दछौँ। यी दुवै दिनमा हामी तिलको तेलमा 16 सुते बत्ती पालामा राखेर बाल्यौँ र लक्ष्मीको विशेष विधिद्वारा आराधना गर्यौँ भने निश्चय पनि हजुरहरूको घरमा लक्ष्मीको वास रहनेछ। सप्तऋषिको पूजन गर्दैछौँ भने हामी 7 सुते बत्ती बाल्नुपर्ने हुन्छ। सप्तऋषिको पूजन गर्दाखेरि पनि तिलको तेलमा बत्ती बाल्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यदि हामी जन्मोत्सव गर्दैछौँ वा जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजन गर्नुपर्ने हुन्छ, यो जन्मोत्सवका बेलामा पनि हामीहरूले 8 सुते या 5 सुते बत्ती बाल्न सक्दछौँ। प्राय गरी 8 सुते बत्ती बाल्ने त्यति धेरै प्रचलन नभएका कारण हामी 5 सुतेबाट पनि यो काम अगाडि बढाउन सक्दछौँ। तर प्रत्येक व्यक्तिले आफ्नो जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजन गरेर मात्रै आफ्नो जन्मोत्सव मनाउँदा बढी आयु, आरोग्य र धन सम्पत्तिले परिपूर्ण हुन सक्दछौँ। यसैगरी भगवान श्रीकृष्णको आराधना गर्नु पर्यो भने 5 सुते बत्ती बाल्दा उपयुक्त हुन्छ र भगवान श्रीकृष्णलाई पनि तिलका तेलमा वा गाईको घिउमा बत्ती बालेर स्तुति गर्यौँ भनेदेखि भगवान श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुहुन्छ। यदि हामीलाई कुन देवतालाई कुन बत्ती अर्पण गर्ने, कति सुते बत्ती बाल्ने भन्ने कुराको पूर्ण जानकारी छैन भने सामान्य गरी सबै देवी देवताहरूलाई 5 सुते बत्ती अर्पण गर्न सक्छौँ। यो अवस्था भनेको हामीलाई जानकारी नभएका अवस्थालाई मात्रै प्रयोग गर्न सक्छौँ। यदि विशेष जानकारी छ भनेदेखि जुन देवतालाई जति सुते बत्तीको आवश्यकता पर्छ त्यही अनुसारको व्यवस्थापन मिलायौँ भने निश्चय पनि हाम्रो व्रत, हाम्रो पूजन, हाम्रो आराधना र हाम्रो स्तुति अत्यन्तै मङ्गलमय हुनेछ, जसबाट हाम्रा आराध्य देव आफ्ना इष्ट देवताहरू खुसी हुनुहुनेछ। पितृकार्यमा, विशेष गरी पितृकार्यमा हामीहरूले 3 सुते बत्ती बाल्न सक्दछौँ। 3 सुते बत्तीलाई गाईको घिउमा बाल्यौँ भनेदेखि प्रत्येकका पितृहरू हर्षित हुनेछन् र पितृहरूले विशेष आशीर्वाद दिन सक्नेछन्। सबै भगवानलाई 5 सुते बत्ती बाल्न सक्छौँ, तर सबै पितृहरूलाई भने 3 सुती बाल्न सक्दछौँ। हजुरहरू सबैको आराधना स्तुति हाम्रा ईश्वरहरूले सुनुन् र हजुरहरूको जीवन सुखदमय बितोस् र सम्पन्नमय बितोस्। धन्यवाद।